महाबली सङ्कट मोचन हनुमानजीबाट लिडरसिपका लेसनहरू के के सिक्न सकिन्छ भन्ने कुराको बारेमा आज हामी छलफल गर्दैछौँ। Hi, this is Nirmal Thakur, businessman, marketing consultant and a motivational speaker. Hello everyone, this is very powerful lesson regarding leadership. Stay connected with me till the end of this video to get the better results. Number 1, devotion and commitment. भक्ति र प्रतिबद्धता। भगवान रामले जब हनुमानजीलाई माता सीताको खबर बुझ्नलाई लङ्का जान भन्नुभयो, त्यतिखेर हनुमानजीले एकपल्ट पनि बाटोमा के समस्या आउला, के बाधा आउला भनेर कहिले पनि नसोचिकन लङ्का पुगेर माता सीताको खबर ल्याउनु भयो। That's called commitment. एउटा मुभी हेर्नु भएको छ होला, त्यो मुभीमा के भन्छ, एक बार जो मैंने कमिटमेंट कर दी तो फिर मैं अपने आप की भी नहीं सुनता। So from this we can learn that leaders must be committed to their goals and inspire others to follow their vision. Second, fearlessness, निडरता। हनुमानजी यति निडर हुनुहुन्थ्यो कि जब उहाँ लङ्का पुग्नुभयो, रावणले उहाँको पुच्छरमा आगो लगाइदियो है। यदि अरू कोही मान्छे भएको भए सायद त्यो पुच्छरको आगो निभाउन साइडमै समुद्र थियो, जान्थ्यो होला पुच्छरको आगो निभाउन। तर हनुमानजी यति निडर हुनुहुन्थ्यो, उहाँले त्यही आगो लागेको पुच्छरले पुरै लङ्कालाई आगो लगाइदिनु भयो। अब यदि तपाईँमा पनि कुनै चिजको डर आयो, कुनै कामबाट तपाईँ डराइरहनु भएको छ भने तपाईँको जीवन त्यही दिन नै समाप्त हुन्छ। So from this we can learn that leader must have courage and fearlessness in any challenging situation. Number 3, selflessness, निस्वार्थता। हनुमानजीले यति धेरै काम गर्नुभयो रामायणको बेला, होइन, तर एउटा पनि कामको क्रेडिट आफूले लिनु भएन। उहाँले सबै क्रेडिट भगवान रामलाई दिनुहुन्थ्यो। So from this we can learn that कुनै पनि लिडरले आफ्नो वाहवाही, आफ्नो जय जयकार भन्दा पनि आफ्नो टिमलाई कुनै पनि कामको क्रेडिट दिनुपर्ने हुन्छ, सो that कि त्यो टिम कुनै गोलमा फोकस भएर मजाले काम गर्न सकुन्। नम्बर 4, एडेप्टेबिलिटी, अनुकूल अनुसार आफ्नो क्षमतालाई परिवर्तन गर्ने। अब तपाईँलाई म एउटा ब्युटिफुल स्टोरी भन्छु। जब हनुमानजी सीता माताको खबर लिन लङ्का जाँदै हुनुहुन्थ्यो, समुद्र पार गर्दाखेरि सुरसा नामको राक्षसीसँग उहाँको भेट भयो। सुरसाले हनुमानजीलाई के भनिन् भने, हनुमान म तिमीलाई खान्छु। अनि हनुमानजीले के भन्नुभयो, ठिक छ माता। उहाँले कति रेस्पेक्ट गर्नुहुन्छ, कति पोलाइट हुनुहुन्छ हेर्नुहोस् है। उहाँले के भन्नुहुन्छ, माता म भगवान रामको कामले जाँदैछु, म उताबाट फर्केपछि तपाईँ आफ्नो इच्छा पुरा गर्नुहोला, मलाई खाएर आफ्नो पेट भर्नुहोला भनेर हनुमानजीले भन्नुभयो। सुरसाले मानेन हनुमानजीको कुरा। त्यसपछि हनुमानजी पनि के गर्नुभयो, रेडी हुनुभयो है। अब जब सुरसाले आफ्नो मुख 1 योजनको बनाउँथ्यो, हनुमानजी 2 योजनको बनाउँथ्यो। 1 योजनमा 8 मिल हुँदो रहेछ है। जब सुरसाले 4 योजनको बनाउँदा हनुमानजी 8 योजनको आफ्नो शरीर बनाउनुहुन्थ्यो। जब सुरसाले 8 योजन बनाउँदा हनुमानजी 16 योजनको बन्नुभयो। जब सुरसाले 16 योजन बनाउँदा हनुमानजी 32 योजन हुनुभयो। सुरसाले 32 योजन बनाउँदा हनुमानजी 64 योजन हुनुभयो है। अब सुरसाले जब 64 योजन बनायो नि, त्यतिखेर हनुमानजीले के गर्नुभयो, एकदम सानो रूप लिएर सुरसाको मुखभित्र छिरेर निक्लिनु भयो र सुरसालाई भन्नुभयो, माता तपाईँको इच्छा मैले पुरा गरिदिएँ, अब मलाई आफ्नो काममा जान दिनुहोस् है। सो यसमा तपाईँले के बुझ्नुभयो, अब समय अनुकूल हनुमानजीले के गर्नुभयो, आफ्नो साइज बढाउनु भयो, साइज घटाउनु भयो। So from this we can learn that leader should be flexible and adaptable in any circumstances change regarding their strategies. Number 5, intelligence and problem solving, बौद्धिकता र समस्याको समाधान गर्ने क्षमता। हनुमानजी यति चलाक हुनुहुन्थ्यो, यति बुद्धिमान हुनुहुन्थ्यो कि जब उहाँले सञ्जीवनी बुटी चिन्न नसकेपछि उहाँले के गर्नुभयो भने त्यो पहाड नै उठाएर ल्याइहाल्नुभयो है। अब हेर्नु है, मान्छे पनि दुई खालका हुन्छन्, एउटा प्रब्लम फाइन्डर हुन्छन् र एउटा सल्युसन फाइन्डर हुन्छन्। जस्तै कि कुनै मान्छे काममा ढिलो भए जान भने फोन गरेर के भन्छ, सर आज त मेरो बाइक बिग्रियो, सर आज बाटोमा जाम पर्यो, सर मलाई टाउको दुख्यो, सर आज त पानी पर्यो है, सर आज त मैले यो ग्राहकलाई भेट्नै सकिनँ होइन। तर त्यही ठाउँमा हेर्नुहोस् भने सल्युसन फाइन्डरले के भन्छ, बाइक बिग्रियो भने they have option like inDrive चढेर आयो, पठाउ चढेर जान सक्छ होइन।
अब टाउको दुख्यो भने सर, म एकछिनपछि औषधि खाएर आउँछु है। कुनै काम भन्यो भने उनीहरू के गर्छन् भने सल्युसनको एनालाइसिस गर्छन् र कुनै पनि कामको पोसिबिलिटिजहरू के के हुन सक्छ, होइन, त्यो कुरा चाहिँ फाइन्ड गर्ने मान्छेलाई सल्युसन फाइन्डर भनिन्छ। From this we can learn that leader must have problem solving skills with their own creativity to achieve their goal. Number 6, teamwork. जसरी राम सेतु बनाउँदा हनुमानजीले आफ्नो बानर सेनालाई सहयोग पुर्याउनु भएको थियो, सबैसँग मिलेर काम गर्नुभएको थियो, we can learn from this, we can learn from him that एउटा लिडरले पनि आफ्नो टिमसँग एकदम एकतापूर्वक आफ्नो उद्देश्य हासिल गर्नुपर्ने हुन्छ, आफ्नो गोल हासिल गर्नुपर्ने हुन्छ, आफूले पाएको टार्गेटलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। नम्बर 7, कम्युनिकेसन स्किल, सञ्चार कौशलता। हनुमानजीसँग यस्तो राम्रो कम्युनिकेसन स्किल थियो कि जब उहाँ भगवान रामसँग होस् या लक्ष्मणजीसँग होस् या विभीषणसँग होस् या सुग्रीवसँग होस् या रावणसँग होस्, कसैसँग पनि कुरा गर्दाखेरि एकदम छोटो छरितो कुरा र मिनिङफुल कुरा उहाँले गर्नुहुन्थ्यो। कुनै समस्या पर्दाखेरि सबैजना आतिन्थे, तर हनुमानजीको कम्युनिकेसन स्किलले गर्दाखेरि सबैमा आँट आउँथ्यो। सबैलाई उहाँले इन्सपायर गर्न सक्नुहुन्थ्यो आफ्नो शब्दहरूले। हनुमानजी जब अशोक वाटिका पुग्नुभयो, सीता माताले उहाँलाई चिन्नै सक्नु भएन, तर उहाँसँग यस्तो बेस्ट कम्युनिकेसन स्किल थियो, त्यो स्किलले गर्दाखेरि उहाँले के भन्नुभयो भने, म भगवान रामको दूत हो र एउटा सानो भक्त हो। त्यो चिजले गर्दाखेरि चाहिँ माता सीताले हनुमानजीलाई चिन्न सक्नुभयो। So we can learn from this कि communication is most essential element of leadership. एउटा राम्रो कम्युनिकेसनले तपाईँको करियरलाई धेरै माथि पुर्याउन सक्छ भने एउटा नराम्रो कम्युनिकेसनले तपाईँको करियर बर्बाद पनि पार्न सक्छ। So the leader must have communication, better communication skill. Last but not the least, number 8, humility and service, विनम्रताका साथ सेवाको भाव। हनुमानजीसँग के थिएन? को धनी, विद्याको धनी, बुद्धिको धनी। अब हामी नै हनुमान चालिसा पढ्दाखेरि के पढ्छौँ? बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। यति मात्र होइन, उहाँसँग 8वटा सिद्धि पनि थियो, 9वटा निधि पनि थियो, तर पनि भगवान रामको कुनै पनि काम आइपर्दा एकदम विनम्र भएर उहाँले सेवा गर्नुहुन्थ्यो। This is called humility and service. So we can learn from this कि एउटा लिडर जस्तो सुकै ठुलो पोजिसनमा किन नहोस्, सधैँ डाउन टु अर्थ भएर बस्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको होला भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। जय बजरङ्गबली।